इसारै गर्थ्यो उसले।
इसारा सबै
गाना कतैबाट बजेर त्यो बिहा सिया गाडीमा माइकहरू राखेर आउँदाखेरि ऊ ऊ गर्ने नाच्न थालिहाल्ने हो बच्चीमा क्या।
भन्थ्यो अनि नाच्न थालिहाल्थ्यो।
त्यति बेला बिबिए गऱ्यो। त्यसपछि अब
बिबिए गर्नुभयो, अब बिए चाहिँ कहिले गर्ने?
एकदम स्वागत गर्छौँ हामी। हामी कहाँ छोरी छैन, छोरी बनाएर राख्छौँ। त्यो कुरा चाहिँ वास्तवमा के भएको हो भने ब्याटल राउन्डमा चाहिँ ऊ त्यहाँबाट बाहिर निक्लिसकेको थियो।
ब्याटल राउन्ड
बाहिर निक्लिएर बाहिरको ढोकासम्म पुगिसकेपछि अनि प्रमोद कोचले स्टिल गरेको। त्यसपछि उसले केही बोल्नै सकेन आएर। उसले त्यो हिसाबले चाहिँ म लिटरली केही बोल्न मन छैन भनेको, बेल्टै बेल्टले पिटेछु यसलाई, बेल्ट खोलेर बेल्टै बेल्टले पनि पिटेछु यसलाई। राख्ने होइन, पकाउने रोज पकाउनु, बासी खाँदैन फेरि।
राख्नै पर्यो।
अहिले
तपाईँको प्रश्नको जवाफ मैले दिन खोजेको अहिले पनि, अहिलेको कुरा गरेको मैले।
पनि
अहिले हो
अहिले पनि ऊ घरमा भयो भने, लेट आयो भने म सुतेको छुइनँ भनेदेखि चाहिँ आइज खुट्टा थिच एकछिन भन्छु। तपाईँको जवाफ दिनु खोजेँ मैले, लरबराएर आएको हो, त्यही हो, लरबराएको छ कि भनेर मैले चाहिँ त्यसलाई थिच्न लाउँछु क्या।
सृजय थपलियालाई आफ्नो छोरोलाई त्यो कालो ब्यागमा, त्यो कालो झोलामा के दिएर, के कोसेली दिएर पठाउनु भएको छ, यहाँ खुलस्त पार।
त्यो त।
कसैले अब आमा बाउको फोटो राखेको छ सृजयले भनेका छन्, कसैले गाँजा राखेको छ त्यहाँभित्र पनि भने कमेन्टमा।
आदरणीय दर्शकबिन, यतिखेर हामी सृजय थपलिया जो व्यक्ति तपाईँ सबैले चिन्नुहुन्छ र उहाँ अहिले सेलिब्रेटी पनि भइसक्नु भएको छ, सबैको मनमा बसिसक्नु भएको छ र आज हामी उहाँहरूकै घरमा छौँ र यतिखेर हामीसँग उहाँहरूको बुबा सञ्जय थपलिया र माता विजय थपलियाको साथमा छौँ र उहाँहरूसँग आज हामी केही विशेष कुराकानी गर्न गइरहेका छौँ सृजयको बारेमा, सृजयको बाल्यकालको बारेमा र उहाँको स्वभाव, उहाँको विषयमा के कस्तो थियो भन्ने विषयमा उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँहरू दुवैलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद,
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदम फर्स्ट क्लास, गजब।
पुरै हँसिलो छ अनुहारमा, पुरै मक्ख हुनुहुन्छ, खास के हो, रहस्य के छ?
त्यो त भइहाल्छ नि, अब छोराले फाइनलसम्म पुग्यो, उसले आफैले अगाडि बढिरहेछ तपाईँहरूको साथ पाएर, त्यसको लागि हामी धेरै खुसी छौँ। सोच्दै नसोचेको कुरा आज।
अनि बुवालाई चाहिँ कस्तो भइरहेछ त्यतिखेर छोरा तपाईँको दुहा कतारमा यतिखेर फाइनलको लागि गइसक्नु भएको छ होइन, कस्तो महसुस भइरहेछ?
हामी खुसी छौँ छोराले गरेको। अब यो एउटा एक पार्ट, काइन्ड्स अफ पार्ट नै हो पनि, उन्नति गरेको छ, राम्रो छ। ऊ आफ्नो क्षेत्रमा छ, सानैदेखि उसलाई चाहिँ रुचि थियो यो लाइनमा, त्यही लाइनमा ऊ अगाडि बढेको हुनाले उसको इच्छा पुरा उसले गर्दैछ आफैले स्वयं। त्यसमा हामी एकदमै खुसी छौँ। र जसले तपाईँहरूले साथै सबै देशवासीहरूले जहाँ जहाँबाट भोट गर्नुभएको छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र एकदमै खुसी लागेको छ उसले गरेको प्रगतिमा हामी साह्रै नै खुसी छौँ।
के लाग्छ त आज छोरा त्यो ठाउँमा पुग्नु भएको छ होइन, यो not a joke होइन, यो चाहिँ अब तपाईँको ख्यालख्यालमै जस्तो भनौँ न होइन, चाहिँ ख्यालख्यालमै जस्तो चाहिँ उहाँ अहिले फाइनल राउन्डमा अन्तर्राष्ट्रिय लेभलको यो त अब रियालिटी सो पनि हो होइन, यतिखेर पुगिरहँदाखेरि आमालाई चाहिँ कस्तो महसुस भइरहेको थियो मेरो छोरा होइन यो ठाउँमा पुग्ला होला जस्तो लागिरहेको थियो तपाईँलाई?
लागेको थिएन त्यस्तो त, त्यस्तो लागेको थिएन। अब बिस्तारै बिस्तारै अघि बढ्दै गएपछि आउँछ कि आउँछ कि भन्ने चाहिँ लागिरहेको थियो, अलिअलि लागिरहेको थियो।
मेरो छोरा चाहिँ के कारणले चाहिँ त्यो ठाउँमा पुग्यो होला जस्तो लाग्छ तपाईँलाई?
त्यो त अब सबैजना नेपालीवासी उसको जनताहरूको आशीर्वादले पुग्यो नि। अब पहिला त उसले 2-3 राउन्ड त आफैले गर्यो होइन, त्यसपछि त अब भोटिङ राउन्डमा सबैले माया गरिदिनु भयो, सबैको माया पाएर यहाँ पुग्यो।
अनि अलिकति अब हामी छोराको ब्याकग्राउन्ड हुन्छ नि, जस्तो अब तपाईँहरू त एउटा राष्ट्रिय खेलाडी, भलिबलको राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी पनि हुँदो रहेछ, तर छोरा आज अन्तर्राष्ट्रिय खेलाडी भनौँ न, अन्तर्राष्ट्रिय गायकको रूपमा नै अब पुगिसकेको छ भनौँ न होइन।
हो,
जस्तो अब खेलाडीको छोरो खेलाडी नै हुनुपर्छ भन्छन्, अनि गायकको छोरा गायक नै हुनुपर्छ भन्छन्, तर खेलाडीको छोरो चाहिँ अब गायक हुनतिर चाहिँ पुग्नुभयो, गायकतिर चाहिँ हुनुभयो, कसरी होला, किन होला, कसरी चाहिँ यो चाहिँ अब तपाईँको यो ठ्याक्कै यो परिवर्तन भयो क्या, यो पेसा नै जस्तो भनौँ न, उहाँको जुन सोहरू चाहिँ कसरी यो चाहिँ परिवर्तन भयो?
मेरो मेरो इच्छा चाहिँ वास्तवमा उसलाई खेलाडी बनाउनु नै थियो, त्यो पनि क्रिकेट खेलाडी। मैले उसलाई सानैमा 3.5-4 वर्षकै उमेरमा सारा किट्सहरू ल्याएर, क्रिकेटको किट्सहरू लिएर आएर खेलाएँ। शहीद मैदानमा गएर एकचोटि सिनियर केटाहरूको टुर्नामेन्ट चलिरहेको थियो, त्यो सकिएपछि उसले त्यो क्रिजमा गएर चाहिँ ब्याटिङ पनि गर्यो। सबैजना छक्क परे त्यो बच्चाले गरेको ब्याटिङ देखेर। तर त्यसपछि एक्कासी ऊ आफै परिवर्तन भयो, चेन्ज गर्यो उसले आफ्नो गाना बजाउनतिर लाग्यो। ड्रम सेट एउटा ल्याइदिउँ, त्यो बजाउन थाल्यो। सानैदेखि ड्रम बजाउँथ्यो, सानैदेखि ड्रम बजाउन थालेको थियो र चाँडै सिकेको थियो।
स्कुलको कालिम्पोङमा पढ्दा स्कुलको प्रोग्रामहरूमा सबै ड्रम स्रम बजाउने, इभन बजारमा गएर चाहिँ कालिम्पोङ बजारमा भनौँ न अब केही प्रोग्राम हुँदा पनि गएर सायद उसले हलमा ड्रम बजाएको छ।
अनि जस्तो यो
र गानाहरू चाहिँ गाइ नै रहन्थ्यो उसले, आफैले गाउने आफैले प्र्याक्टिस गर्ने गर्थ्यो।
मैले भन्न खोजेको ठ्याक्कै सृजयले चाहिँ कहिलेदेखि चाहिँ यो सङ्गीत क्षेत्र अथवा यो गीत गाउने होइन, जस्तो अब ड्रमहरू बजाउने, गिटारहरू बजाउने कहिले कति उमेरदेखि चाहिँ गर्नुभएको थियो उहाँले?
यो सायद 10 वर्षको उमेरमा उसले सुरु गरिसकेको थियो।
पहिला सानोमा पनि एकदम ऊ नाच्ने, गाना ढिलो बोलेको, 4 वर्षमा बोल्यो होइन, सबै इसारा गर्थ्यो।
सानैमा
अनि गानाहरू आएपछि चाहिँ नाच्ने ओर्ने अनि नाचिहाल्ने एकदम,
नाच्न सुरु गरिहाल्ने हो। त्यो बोल्न चाहिँ उसलाई आउँदैन थियो, बोल्दैन थियो, इसारै गर्थ्यो उसले।
इसारा सबै
गाना कतैबाट बजेर त्यो बिहा सिया गाडीमा माइकहरू राखेर आउँदाखेरि ऊ ऊ गर्ने नाच्न थालिहाल्ने हो बच्चीमा क्या।
भन्थ्यो। अनि नाच्न थालिहाल्थ्यो।
त्यति बेला जति बेला चाहिँ हामीले केही सोचेको पनि थिएन उसको बारेमा।
कति उहाँको रिलेटिभ साथीहरूले पनि उसलाई राम जाने राम जाने राम जाने भन्ने गानामा फेमस क्या, नाचिहाल्ने गरिहाल्ने, अनि राम जाने भनेर पनि बोलाउनुहुन्थ्यो क्या उसलाई,
बिहा बजारमा हिँड्दा हिँड्दै मोटरसाइकलबाट उत्रिएर ऊ बाजा ब्यान्ड बाजा देख्यो भने गएर जसको सुकै बिहा होस् नाच्न थालिहाल्थ्यो।
नाचिहाल्थ्यो।
त्यस्तो खालको थियो त्यो अजीब क्यारेक्टर थियो बच्चामा चाहिँ।
अनि स्कुल लेभलहरू स्कुलहरूमा चाहिँ जस्तो अब उसको पहिले सुरुमा चाहिँ कहाँ पढेको थियो, त्यसपछि कलेजहरू लेभलहरू?
सुरुमा नर्सरी पढ्दाखेरि चाहिँ सेन्ट जोसेफै पढेको, क्लास 4-5 सम्म पढ्यो। त्यसपछि ऊ कालिम्पोङ गएर पढ्यो र लास्टमा 9-10 चाहिँ यहाँ आएर यहाँ युरो किड्सबाट एसएलसी चाहिँ त्यहाँबाट।
युरो किड्समा नि उसलाई रकस्टारै भन्थे सबै उयोहरूमा, गानाहरूमा, उस्तो प्रोग्रामहरूमा ऊ
अनि सृजयलाई चाहिँ जस्तो कालेबुङ लिएर जानुको कारण चाहिँ के थियो?
स्कुल चाहिँ राम्रो स्कुलमा राखौँ न त भन्ने भयो। उसको मामाको छोरा स्वप्निल अहिले ऊ अमेरिकामा छ, पढ्दैछ भाइ उसको। अनि सल्लाह हुँदाखेरि कालिम्पोङ लगेर राखौँ, राम्रो छ, त्यहाँ पढाइ राम्रो हुन्छ, यहाँ घरमा भन्दा पनि बाहिर होस्टेलमा राखेर पढाउँ यिनीहरूलाई भन्ने सोच भएको थियो। अनि मैले पनि एग्री गरेँ, ओके ठिक छ गरौँ न राखौँ न त भन्यौँ। क्लास 8सम्म पढ्यो, 9-10 सायद यहाँ आएर पढ्यो उसले युरो किड्समा आएर एसएलसी।
अनि जस्तो अब यहाँ आएर युरो किड्समा जोइन गर्नुभयो, त्यसपछि सङ्गीत क्षेत्रहरूमा जस्तो कसरी चाहिँ उहाँहरू चाहिँ प्रवेश गर्नुभयो? कसको जस्तो अब तपाईँहरूले कोही फोर्सले हो कि उहाँ आफै हो कि अलिकति
होइन आफै उसले केटाकेटीदेखि नै आफै हो, हामीले गा पनि भनेनौँ नगा पनि भनेनौँ, उसको इच्छामा हामीले छोडिदिएकै थियौँ।
होइन केटाकेटीदेखि नै ऊ एकदम आफै पनि लेख्ने पनि आफै, गानाहरू गाउने पनि आफै त्यस्तो गर्थ्यो।
केटाकेटीदेखि नै आफै ऊ गाना साना लेख्ने गाउने, उसले गाएका गानाहरू पनि
अनि हामीले कति भन्यो, उहाँलाई पनि भन्यौँ हामीले, यसलाई म्युजिक स्कुलमा अब 10 सकेपछि 11 उ चाहिँ बाहिर लिएर हालिदिउँ, म्युजिक क्लासहरू गराउँ भन्दाखेरि उहाँले मान्नु भएन, होइन कहाँ हुन्छ र नपढाउने त्यस्तो भनेर भन्नुभयो।
हो?
अनि
तपाईँले यो कुरो भन्नुभयो किन आफ्नो छोरो चाहिँ तपाईँको खेलाडी भएर खेलाडी नै हुनुपर्छ भनेर हो कि?
हो। त्यति बेला चाहिँ मैले भनेकै हो कि अब पढाइ होइन, त्यसो भनेर चाहिँ होइन, कमसेकम एउटा लेभल पढ्नु त पऱ्यो नि, कमसेकम 12 पास त गर्नु पऱ्यो होइन भन्ने मेरो सोच। 12 पास गरिसकेपछि उसले एम्स्टर्डममा एउटा चाहिँ यो म्युजिक क्षेत्र कि उसमा एउटा एडमिसन गर्न लागेको थियो। अहिले मैले ठ्याक्कै बिर्सेँ, एम्स्टर्डम निदरल्यान्डमा चाहिँ उसले एडमिसन गर्ने पक्कापक्की भइसकेपछि लास्टमा हामीले सम्झायौँ, बाबु 12 भएको छ, कमसेकम ग्रेजुएसन गर, त्यसपछि अनि जे जे गर्नु छ गर्नु, गानामा लाग्नु, कमसेकम बिए पास त गर्नु पऱ्यो। भोलि बिए गर्दाखेरि कति पढेको केटोले भन्छ के गर्ने, ए गाना राम्रो गाउँछ भन्दा बिहे गरेर आउँदैन, कमसेकम 12 ब्याचलर त गर्नु पऱ्यो, आफ्नै काम गर्न पनि कमसेकम जान्नु पऱ्यो नि, पढे लेखेको त हुनु पऱ्यो। त्यो हिसाबले चाहिँ मैले भने हो।
अनि अहिले पढाइ चाहिँ कहाँ पुऱ्याइसक्नुभयो?
त्यही ब्याचलर गऱ्यो उसले, त्यसपछि बिबिए गर्यो, त्यसपछि अब
बिबिए गर्नुभयो, अब बिए चाहिँ कहिले गर्ने त्यसो भए?
बिए चाहिँ अब गर्नु पर्ला अर्को साल अथवा त्यसपछि 2 वर्षभित्र,
गर्ने बिस्तारै बिस्तारै गर्ने हो, उसले जहिले भन्छ त्यहीले
होइन अब त लगभग अब उमेर पनि भयो होला।
होइन। अब
2 वर्षभित्र गर्ने हो पक्का हो। तपाईँहरूलाई निम्तो छ अहिले नै,
पक्कै पनि अबको सृजय
पक्कै 2 वर्षमा तपाईँहरूलाई निम्तो आजै भयो, 2 वर्षभित्र बिहा गरिदिनु
यतिखेर सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, सृजयको अबको 2 वर्षभित्र बिहे हुनेछ पक्का भनेर उहाँले निम्तो पनि गरिसक्नु भएको छ।
पक्का हुन्छ।
जस्तो अब तपाईँको बुहारी हुन लागेको बुहारी, अब 2 वर्षपछि हुन लागेको बुहारी जस्तो यही फिल्डसँगै रिलेटेड होस् कि अन्य क्षेत्रबाट होस्?
त्यो केही पनि हामीले सोच, जस्तो आए पनि हामीलाई स्वीकार्य छ, एकदम स्वागत गर्छौँ हामी। हामी कहाँ छोरी छैन, छोरी बनाएर राख्छौँ। हाम्रो एउटा मात्रै छोरो हो, न छोरी पनि छैन अरू छोरा पनि छैन। बुहारी आउँछ बुहारी भनेर हामी राख्छौँ, त्यसलाई छोरी नै भनेर राख्छौँ।
छोरी बनाएर राख्छौँ जस्तो आए पनि हुन्छ। अब उसले मन पराउने राम्रै मन पराउँछ होला जस्तो लाग्छ होइन।
जो आयो उसले मन पराएको मान्छे सबै स्वीकार्य।
आमा, अब जस्तो तपाईँलाई अब मेरो अब बुहारी अब आउँदैछ, मलाई अब सबै सहयोग गर्ने, भान्सामादेखि लिएर हरेक चिजमा सहयोग गर्ने तपाईँ नै हो, अलिक नजिकबाट हुने, कस्तो खालको मेरो बुहारी होस् जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई त छोरा र बुहारीमा एउटै लाग्छ, किनभने मैले मेरो छोरालाई आज भान्सामा पनि पसाएको छैन होइन, उसले अब केही गर्नु परेको छैन। त्यस्तै ऊ पनि त मेरो घरमा त छोरी नै भएर आउँछ नि त, मैले त्यस्तो केही सोचेको छैन अहिले, बरु मै गर्छु, मै उसलाई गर्छु। छोरा र छोरीमा मैले बुहारीमा म केही भेदभाव गर्छु जस्तो लाग्दैन।
पक्कै पनि यतिखेर तपाईँ हेरिरहनु भएको छ, उहाँको बुहारी एकदमै भाग्यमानी हुनुहुन्छ। उहाँले स्वयं सृजयको मम्मीले भनिसक्नु भएको छ कि उहाँले चाहिँ अब म आफै पनि मेरो बुहारीलाई म भान्सा कोठामा जानु दिन्न भन्ने खालको कुरा गर्नुभएको छ। को त्यो व्यक्ति त्यस्तो भाग्यमानी हुनुहुन्छ? तपाईँले यतिखेर भिडियो पनि हेरिरहनु भएको छ यतिखेर, वा तपाईँको अब सृजयलाई कसरी तपाईँको आफ्नो पकडमा पार्नुहुन्छ तपाईँको हातमा छ।
किन माया गरे मायाले माया पाउँछ होइन। त्यो अनुसार छोरा र बुहारीमा छोरा अर्काको छोरी पनि त छोरी नै हो नि। म घरमा आइसकेपछि ऊ पनि छोरी हो नि त, मैले बुहारी भन्नु भएन नि त, छोरा जस्तै गर्नु पऱ्यो नि त। त्यही भएर मलाई छोरा र बुहारीमा केही फरक हुन्न। म मेरो छोरा एउटा छोरा एउटा छोरी। त्यही
सुन्नु, जस्तो अब छोराले चाहिँ तपाईँको यो रियालिटी सोमा पुगेर यो ठाउँमा पुग्छ होला जस्तो लागेको थियो, सोच्नु भएको थियो? कहिले सोच्नु भएको थियो तपाईँले?
सोचेको थिएन। उसले जुन योभन्दा अगाडि पनि नेपाल आइडलमा पनि उसले गएको हो, नेपाल आइडलमा पनि ऊ काठमाडौँसम्म पुगेको, तर बाइ the way त्यति बेला उसको चाहिँ के भइदियो भने गला बस्यो, गला बसेर उसले गाउन सकेन, बाहिर निक्लियो। बाहिर निक्लिएपछि त्यति बेलाको जज सायद अहिले पनि 3 जना मध्ये एकजना नुर बज्राचार्य, उहाँले आएर बाहिर आएर पनि भन्नुभयो अरे, उसैले भन्थ्यो सृजय तिमीसँग हामीले धेरै आश गरेका थियौँ, के हो यार भन्दा मेरो गला बस्यो, मैले गाउन सकिनँ, अब के गर्ने, अब यसमा त केही गर्न सकिँदैन भनेको थियो। त्यति बेला पनि उसले चाहिँ कोसिस गरे हो। अब योचोटि गऱ्यो, मलाई चाहिँ अब यति माथि फाइनलै पुग्ला भन्ने चाहिँ आश थिएन सुरुमा, पछि पछि चाहिँ बढ्दै गएको थियो, जति जति ऊ स्टेप माथि गयो त्यति त्यति हामीलाई आश बढ्दै गएको थियो।
बढ्दै गयो।
र हामीले भोटिङको लागि पनि रिक्वेस्ट गऱ्यौँ सबैलाई, र रिक्वेस्ट गरे अनुसार भोटिङ पनि गरिदिनु भयो। बडा खुसी लाग्यो हामीलाई, हाम्रो कुरा मानेर सृजयको गानालाई मन पराएर उहाँहरूले भोटिङ गरेर आज यो स्थानमा पुर्याइदिनु भएको छ। असाध्यै खुसी छौँ हामी, असाध्यै। छोरामाथि चाहिँ अब घमण्डै गर्ने बेला आइरहेछ क्या हाम्रो।
छोरो त अब कतार पुगिसक्नुभयो, के छ के भन्छ उहाँ पुगेर फोन गर्नुभयो तपाईँहरूलाई?
अहिले भएको छैन क्या, भर्खर पुग्यो, अब भरे भोलितिर गर्ला, फ्री भएपछि गर्ला। उनीहरूको पनि त्यहाँ प्रोग्राम छ, टेन्सन होला, पहिलोचोटि गएको, पहिलोचोटि बाहिर गएर स्टेजमा प्रोग्राम गर्नुपर्ने प्र्याक्टिस होला, के होला, गर्ला, गर्छ, फोन त पक्कै गर्छ, तर अहिले गरिहालेको छैन।
जस्तो हिजो अस्ति चाहिँ जस्तो काठमाडौँमै हुँदाखेरि चाहिँ के भन्थ्यो छोराले, जस्तो अब मम्मी बाबा म यो ठाउँमा पुगेँ, अब तपाईँले त्यहाँ सपोर्ट गर्छु भन्ने खालको त्यस्तोहरू चाहिँ के भन्नुहुन्थ्यो? सहयोगको अपेक्षाहरू गाउँघर अथवा टोल छिमेकमा विराटनगरवासीलाई, पूर्वकै प्रदेश नम्बर 1मै पूर्वमा रहेकाहरूलाई के उसले केही अपेक्षाहरू त्यस्तो के गर्नु?
उसले रिक्वेस्ट गरिदिनु सबैलाई, मेरो गाना सुनेर राम्रो लाग्छ भनेदेखि भोट गर्न भनिदिनुहोस् भनेर भन्थ्यो उसले।
भोट गरिदिनु मलाई
हामीले पनि त्यही हिसाबले सबैलाई भन्यौँ, राम्रो लाग्छ भने गर्नुहोस्।
लाग्छ भने गर्नुहोस्
सुरुमा चाहिँ हामीले गर्नुहोस् भन्यौँ, पहिलोचोटि उहाँहरूले गरेर जिताएपछि अब चाहिँ सृजयलाई गाना मन पऱ्यो भने गर्नुहोस् भनेर भन्यौँ हामीले।
गर्नुहोस्।
म स्ट्याटस पनि लेख्छु सधैँ फेसबुकमा यसको बारेमा, पहिले कहिले लेख्ने गरेको थिएन, अब यो भोटको लागि चाहिँ मैले लेखेको हो। सबैले सहयोग गर्नुभयो, मैले सोचेभन्दा बढी सहयोग चाहिँ गर्नुभएको छ सबैले।
जस्तो तपाईँले सृजयको बारे अलिकति बताइदिनु, उहाँको हावभावहरूको बारेमा अलिकति सेयर गरिदिनु, कस्तो खालको थियो अलिकति बाल्यकालमा उसको, त्यसपछि बिस्तारै अहिलेसम्मको अलिकति थोरै ब्याकग्राउन्ड बताइदिनु।
बाल्यकालमा एकदम शान्त थियो होइन, एकदम शान्त थियो, जहाँ बसाए त्यहीँ बसिरहन्थ्यो।
शान्त थियो,
अलि हेभी पनि थियो ऊ, सानोदेखि मोटो हो होइन। अनि जहाँ बसाए त्यहीँ बसिरहन्थ्यो। खाना एकचोटि म खानिदिएपछि अहँ, त्यसपछि चाहिँ उसलाई अहँ त्यस्तो खाइरहनु पनि भएन, के पनि भएन, बसिरहन्थ्यो। अनि यसो बदमासीहरू पनि उसले केही गरेन।
कहिले पनि आजसम्मै गरेन।
बोल्नलाई ढिलो बोल्यो, अब त्यसो त के गर्नु र।
बोल्न ढिलो बोल्यो, तर पछि बिस्तारै उसको हावभाव अलिकति हुन्छ नि, अहिले तपाईँहरूले पनि देख्नु पनि भयो होला एउटा जुन प्रोग्राममा चाहिँ अलिकति उहाँको जुन एउटा घमण्डीपन अथवा एटिट्युड छ, सृजयमा एटिट्युड छ भन्ने जुन एउटा सबैमा देखिएको छ अथवा त्यो भन्छन् पनि होइन, खास उहाँको त्यो एटिट्युड वास्तवमा उहाँको रियालिटी हो कि उहाँको त्यो बेलाको त्यो चाहिँ अब समयले सिचुएसनले चाहिँ त्यस्तो भएको
सिचुएसनले हो, उसले
त्यो त समयले त्यस्तो भएको।
बारम्बार भनी पनि रहेछ त्यो बारेमा, कोचले पनि बारम्बार भनिरहेछन् सृजय हेर्दा यस्तो छ, हेभी छ, ठुलो छ, कपाल पालेको छ, त्यो हिसाबले एटिट्युड पनि यस्तो हुनसक्छ, यो घमण्डी रहेछ पनि भन्छन् होला, तर त्यस्तो छैन भनेर बारम्बार प्रमोद कोचले पनि भनिराख्नु भएको छ।
अलिक कम बोल्छ अनि त्यस्तो लाग्छ।
ऊ कम पनि बोल्छ। र जुन कुरा तपाईँले अहिले गर्दै हुन्छ त्यो कुरा चाहिँ वास्तवमा के भएको हो भने ब्याटल राउन्डमा चाहिँ ऊ त्यहाँबाट बाहिर निक्लिसकेको थियो, बाहिर निक्लिएर बाहिरको ढोकासम्म पुगिसकेपछि अनि प्रमोद कोचले स्टिल गरेको।
ब्याटर लाउनु
त्यसपछि उसले केही बोल्नै सकेन आएर, उसले त्यो हिसाबले चाहिँ म लिटरली केही बोल्न मन छैन भनेको त्यो हिसाबले हो। तर बुझ्ने मान्छे केही व्यक्तिहरूले चाहिँ यसलाई अलिकति गलत तरिकाले बुझिदिनु भयो, गलत तरिकाले बुझिदिनु भयो। त्यस्तो एटिट्युड भएको मान्छे नै होइन मेरो छोरो।
बा तपाईँको एक्लो छोरो भएर पो बा त्यो चुलबुले अब पुलपेलेर पो भएको हो कि?
होइन, त्यो साथीहरूसँग सोद्धा भइहाल्छ नि उसको।
चुलबुले त छँदै छैन, त्यो त
अब छरछिमेकीहरूले पनि भनिहाल्नुहुन्छ त्यो कुरा त होइन, कस्तो राम्रो बानी छ, जहाँ देखे पनि नदेखेको मान्छेलाई पनि बोलाइ बोलाइ भाउजू नमस्कार, आमा नमस्कार, दिदी नमस्कार, भन्छ, त्यस्तो छ भन्नुहुन्छ। अब हाम्रो छोरा त हाम्रो राम्रो लागिहाल्छ।
हामीलाई अहिलेसम्म हाम्रो छोराले चिन्ने मान्छेले हामीसँग कुरा गर्दाखेरि सबैले तारिफ गरेको सुनेको छौँ, नराम्रो छ तेरो छोराले यसो गरौँ भनेर अहिलेसम्म सुनेको छैन हामीले।
हजुर, नराम्रो,
अब बाँकी कुरा त हामीले अब के भन्ने हो यो
ठिकै तपाईँहरूलाई आफ्नो छोरासँग अब प्रत्यक्ष नभेटेको कति दिन कति महिना
भएन। हामी अस्ति भर्खर प्रोग्राममै गएका थियौँ, यो सेमी फाइनल प्रोग्राममा हामी अहिलेसम्म गएका थिएनौँ, जाउँ त एउटा हेरेर आउँ भनेर एक दिनको टाइम निकालेर हामी पुगेर प्रोग्राम नै हेरेर आएको।
तर हामीले उसलाई राम्रोसँग गर्न पाएनौँ,
हामीले उसलाई भेटेर मजाले हामी सँगै बस्न पाएनौँ, एकछिन भेट हुन्थ्यो, फोनमा कुरा हुन्थ्यो।
सँगै बस्न पाएनौँ।
एक दिन चाहिँ हामी बेलुका डिनर सँगै गऱ्यौँ, त्यसको भोलिपल्ट त हामी पनि फर्किहाल्यौँ, हामीलाई पनि त्यति टाइम थिएन, फर्केर यहाँ काम थियो, काममा आउनु थियो, अनि त्यतिकै छोडेर आयौँ उसलाई।
जस्तो तपाईँ त अब खेलाडी, एक खेलाडी पनि हुनुहुन्थ्यो र उद्योगी पनि हुनुहुन्थ्यो रहेछ तपाईँ हुनुहुन्छ होइन? जस्तो अब आफ्नो छोरा पनि यही पेसा अँगालिदिएको भए हुन्थ्यो भन्ने सोच थियो कि थिएन?
छैन, मलाई एकदम छैन। मलाई के छ भनेदेखि मैले गरेको उद्योग अब अहिले एउटा गरिरहेको छु, दोस्रो पनि म सुरु गर्दैछु, अहिले बिल्डिङहरू बन्दैछ। अब मेरो सोच चाहिँ के छ भनेदेखि भोलि ऊ यही गायन क्षेत्रमै लागेर हिँड्यो भने मलाई आपत्ति छैन।
अनि त्यही पनि बिचमा उसले गरिरहेछ, पापासँग गरिरहेछ, सिकिरहेछ काम।
मसँग यो यहाँ अगाडि जानुभन्दा अगाडि पनि फ्याक्ट्रीको काम उसले गर्थ्यो, ब्याङ्कको कामहरू सबै उसैले गर्थ्यो।
गर्थ्यो, सबै ब्याङ्कको कामहरू गर्थ्यो।
यस बुवालाई सँगै रहनु भएको छ सृजयले।
एकदम एकदम सघा छु
अहिले पनि उसले फोन गरे, पापा नआत्तिनु, म त अब यहाँ 2-4 महिना त हो नि, म आइहाल्छु भन्छ, भनिरहेछ, बेला बेला भन्छ।
अलिक दिन हो, त्यसपछि त आइहाल्छु नि, म पनि उता हेर्नलाई काम हेर्न आइहाल्छु नि भनिरहेको छ उसले। तर म उसलाई फोर्स गरेको छैन, काममा जानै पर्छ, तैँले हेर्नै पर्छ, यो के गरेको मैले भनेको छैन। म अझै पनि के भन्छु भने ऊ त्यो क्षेत्रमा राम्रो भएर अगाडि बढ्छ भने मेरो एकदमै सपोर्ट हुन्छ। मैले सकुन्जेल म गर्छु, नभए सबै बेचबाच गरिदिन्छु, उसैलाई जिम्मा लगाइदिन्छु।
त्यही जस्तो सृजयको अरू फ्यामिलीमा तपाईँहरू बाहेक, आमा बुवा बाहेक अथवा तपाईँको पुर्खौलीमा कोही यो क्षेत्र साङ्गीतिक क्षेत्रतिर कोही हुनुहुन्थ्यो? त्यो नसाले कसरी भेट हो?
त्यस्तो त खासै केही छैन, तर मेरो एउटा मभन्दा मुनिको भाइ चाहिँ अलिकति गायन क्षेत्र मतलब डान्स सान्स गर्ने यताउता फिल्म सिल्ममा पनि अलिअलि झलाक झुलुक उसले सुटिङ, ऊ चाहिँ मरिहत्ते क्या त्यसमा, त्यो लाइनमा त्यस्तो हो। तर खासै त्यसले केही फरक पर्दैन होला उसलाई,
सङ्गीत क्षेत्रमा चाहिँ उसले कसले डोर्याएको होला जस्तो लाग्छ तपाईँलाई? कसले चाहिँ डोर्याउनु होला त्यो ठाउँमा?
आफै नै हो। मलाई त्यस्तो यादै छैन कसैले पनि त गा, गाना गा, यसो गर उसो गर भनेर आएर हाम्रो अगाडि भनेको चाहिँ छैन। उसलाई ड्रम बजाउन कहाँबाट अब त्यो भूत सवार भयो, त्यो ड्रम चाहिँ बजाउन थाल्यो।
पहिले उसले सुरुमा बजाएको ड्रम हो,
फर्स्ट ड्रम हो, फर्स्ट ड्रम नै बजाएको। त्यसपछि ड्रम बजाउँदा बजाउँदा उसले ट्रेनिङ पनि लियो समथिङ। एउटा पोखरेल हुनुहुन्छ भाइ, उहाँ आजकल काठमाडौँ बस्नुहुन्छ, उहाँले सिकाउनु भयो, उहाँ पनि राम्रो ड्रमर हो। अनि उहाँले पनि भन्नुहुन्थ्यो मलाई, दाइ तपाईँले सृजयले बजाएको हेर्नु भएको छैन होला, तपाईँ बाहिर आएर उसले बजाएको चाहिँ नहेर्नुहोस्, सुनिने ठाउँमा बाहिर आएर उसलाई नदेखिने ठाउँमा बस्नुहोस् अनि सोध्नुहोस् अनि सुन्नुहोस् तपाईँ कसले बजाएको भनेर, अनि तपाईँले थाहा पाउनुहुन्छ, तपाईँले त्यति बेला फिल गर्नुहुन्छ कस्तो बजाउँछ उसले। मैले बुझिनँ भाइ के भन्न खोज्नुभएको भनेको, असाध्यै राम्रो बजाउँछ, प्रोफेसनल्ली बजाए जस्तो बजाउँछ ड्रम उसले भनेर भन्थेँ क्या। त्यही सुनेको मैले त वास्तवमा बजाएको पनि सुनिनँ। र लोकल प्रोग्रामहरूमा पनि उसलाई बोलाउँथेँ यहाँ गाना गाउनलाई, ठाउँ ठाउँमा ऊ जान्थ्यो, गाना गाउँथ्यो। कुनै उसको प्र्याक्टिस छैन, कुनै ट्रेनिङ होइन, मैले हेरेको थिइनँ, मैले अहिलेसम्म हेरेकै थिइनँ प्रोग्राम, मलाई याद छैन, हेरेको छैन मैले।
छोराको प्रोग्राम हेर्नुहुन्थ्यो,
तर मलाई धेरैले भन्थे, फोन गर्थे कार्यक्रमबाटै, साथीभाइहरूले फोन गर्थे, दाइ तपाईँको छोरोले गाउँदैछ यहाँ, क्या बवाल गाउँदैछ भन्थे, के भन्थे, मैले दट के गाउँछ त्यसले गाना भन्थेँ म चाहिँ।
लाइभ देखाइदिन्थे उनीहरूले।
मलाई चाहिँ लाइभ उसमा
फेसबुकबाट लाइभ देखाउँथ्यो।
फेसबुकबाट लाइभ हेर्थ्यौँ हामीले।
फेसबुकबाट देखाउँथेँ, म त दट के गाउँछ त्यसले गाना भनेर भन्थेँ।
अहिले पनि हामी जाने भनेको हजुर नआउनु, म हजुरको अगाडि म गाउन सक्दिनँ भन्यो उसले। मैले हजुरको अगाडि अहिलेसम्म प्रोग्रामहरू गरेको छैन, त्यो दिएको छैन, हजुर अप्ठ्यारो हुन्छ मलाई भन्।
अप्ठ्यारो हुन्छ होला मलाई भन्थ्यो सुरु सुरुमा, पछि लास्टमा त आउनु अब लास्टै हो एकचोटि आउनु।
उहाँको प्रोग्राम चाहिँ टिभीमा फर्स्ट टाइम कुन प्रोग्राम हेर्नुभएको थाहा छ? कुनै याद छ?
खै त्यस्तो यादै छैन।
थाहा छैन, यही नै हो, यही नै हो, यही नै हो, हामीले हेरेको छैन।
होइन उहाँले गाएकोहरू त्यस्तो
किन नेपाल आइडलमा
नेपाल आइडलमा हेऱ्यौँ नि, नेपाल आइडल हो,
हो, नेपाल आइडलमा फर्स्ट टाइम हेर्नुभयो टिभीमा होइन? हेर्दाखेरि आहा मेरो छोरो टिभीमा आज देखियो भन्दाखेरि कस्तो महसुस, कस्तो गर्व भएको थियो?
त्यस्तो आहा चाहिँ भएको थिएन, हेरेको थिएँ ल सिलेक्ट भयो यहीँ यो होराइजन होटलमा त्यहाँ भएको थियो। पहिला चाहिँ उता तालिम केन्द्रमा भयो, पछि त्यहाँबाट केही व्यक्ति सिलेक्ट गरेर आएर यहाँ गरेको थियो। यहाँको मसँग अहिले पनि छ, युट्युबमा यहाँ सेभ गरेर राखेको छु। राम्रै गएको थियो त्यहाँ, राम्रो गएको थियो, हामीलाई चाहिँ आनन्दै लाग्थ्यो।
होइन,
जे होस् हेरेर
हामीलाई त यस्तो यहाँसम्म पुग्छ भन्ने थिएन नि त। हामीले त त्यो नेपाल आइडलमा जान्छु भन्दा नजाए बेइज्जत हुन्छ,
बेइज्जत होला नजाए बेकारको बेइज्जत नगर पनि भने हो हामीले।
तेरो अलिअलि भएको गाउने यताउति पनि बेइज्जत हुन्छ, नजा बाबु नजा भनेको थिएँ।
हो,
होइन म जान्छु भने उसको एकजना साथी छ एकदम मिल्ने, ऊ अहिले रेसप खरेल भन्ने,
रेशम खरेल भन्ने साथी छ, उसैले मेन चाहिँ यो नेपाल आइडलमा चाहिँ जान त राम्रो गाउँछस् भनेर, जा भाइ त जानुपर्छ भनेर उसले नै डोराएर लगेको त्यहाँ चाहिँ नेपाल आइडलमा चाहिँ।
जा न भाइ जा भनेर उसले नै भन्यो। अनि त्यति बेला अनि त्यसो भनेपछि उसले फर्म सम सबै लिएर आयो नि। हामीले चाहिँ के भन्यो भने नजा बाबु हेर अलिअलि भएको पनि तँलाई तेरो इज्जत पनि जान्छ, गाउँदै सबैले वाह वाह गर्थे त्यो पनि जान्छ तेरो, नजा भनेर भन्यो हामीले। भन्दाखेरि चाहिँ त्यसै चुप लाग्यो, केही पनि भनेन। बिहान 5 बजी उठेर जानुपर्ने थियो।
अनि 5 बज्यो, 5:15 बज्यो, अनि म ढुक्क भएँ, अब यो जाँदैन रहेछ भनेर ढुक्क भएर बसेको। एकछिन 5:15 बजी त झुराक झुरुक उठेर ल म त लुगा लाएँ, अब त म जान्छु भनेर गयो। गएर अनि त्यहीँबाट उसको अलिअलि इन्ट्रेस्टहरू बढ्दै गयो, पास गर्यो।
दुईवटा राउन्ड थिएँ पास गरेँ उसले क्या तालिम केन्द्रमा कता भएको थियो जोबनतिर स्कुलमा तालिम केन्द्रमा
त्यसपछि अनि पास गरेपछि अनि म पनि अब गर्न सक्छु जस्तो भएर उसलाई अलिअलि स्टुडियोमा गएर आफै कभरहरू गर्थेँ। म जान्छु सुरज दाईकोमा गएर गर्छु, अमु कभर गर्छु है भनेर कभरहरू गरेर गरेँ।
गाना चाहिँ रेकर्डिङ गरिरहेको थियो उसले, दुई चारवटा गानाहरू रेकर्डिङ गरेको थियो, राम्रै गर्यो।
म तपाईँहरूलाई सोधेँ, जस्तो अब अहिले 26 वर्षको उमेरसम्म आइसक्दाखेरि एउटा कुनै सृजयको बारेमा तपाईँले भोग्नुभएको अथवा महसुस गर्नुभएको त्यो क्षण हुन्छ नि, एउटा खुसीको क्षण हजुरले बताइदिनुहोस् र दुःखीको क्षण हुन्छ नि, एउटा कुनै पल घटेको घटना होइन, एउटा दुःखको क्षण, कुनै त्यस्तो सम्झना लायक स्मरण हुने लायकको होइन, त्यो हजुरले भन्नुहोस् र जुन खुसीको क्षण चाहिँ तपाईँले बताइदिनुहोस् के थियो त्यस्तो यो 26 वर्ष उमेरसम्म आइसक्दाखेरि त्यस्तो कुनै क्षण हुन्छ नि, खुसीको क्षणहरू अलिकति बताइदिनुहोस् न, सेयर गरिदिनुहोस्।
खासै खुसीको क्षणहरू त्यस्तो त मैले केही पनि भेटेको छैन। म अब त्यसलाई छोरो हो, साथी जस्तै नै व्यवहार गर्छु, ठुलो भइसकेको छ। मलाई सबभन्दा खुसी भनेको अहिले नै यो फाइनलमा पुगेकै हो, सबभन्दा खुसी म यसैमा छु अहिले।
ए 26 वर्षको उमेरसम्म आइपुग्दा अहिले तपाईँ यही नै सबैभन्दा ठुलो
सबभन्दा ठुलो एचिभमेन्ट भनौँ जे भनौँ उसको तर्फबाट यही नै हो हामीले पाएको। नेपाल आइडलमा गएर गाउँदा पनि हामीलाई खुसी नै लागेको थियो, तर अब यसमा यति ठुलो उसमा प्लेटफर्ममा गएर फाइनलमा पुग्दाखेरि चाहिँ योभन्दा अर्को ठुलो खुसी त थिएन। बिचमा ऊ थियो, क्रिकेट खेल्थ्यो, कलेजलाई जिताउँथ्यो, स्विमिङ खेल्थ्यो, आफूले जितेर आउँथ्यो, सबै क्षेत्रमा ऊ अलिअलि गर्थ्यो, खुसी नै लाग्थ्यो। तर मलाई लाग्छ सबभन्दा खुसी चाहिँ अहिले नै हो, हामी यसरी फाइनलमा पुग्यो। अब नेपाल योभन्दा खुसी त अहिलेसम्म अरू छैन होला, पछि पछि बढ्दै जाला खुसीको क्षणहरू पनि, तर अहिले चाहिँ यही नै छ।
त्यही नै खुसी क्षण। आमा, जस्तो अब यो 26 वर्षको उमेरसम्म आइसक्दाखेरि यो फेजमा आइसक्दाखेरि एउटा दुःखको हुन्छ नि क्षण, एउटा त्यस्तो स्मरण हुन लायकको क्षण बताइदिनुहोस् न।
एकचोटि भेडेटारमा बाइकबाट लडेछ, साथीहरूसँग जाँदाखेरि भेडेटार बाइकबाट लडेछ।
त्यस्तो बिरामी, ठुलो बिरामी
त्यही हो, त्यो पनि भनेन, त्यो पनि धेरै त्यस्तो
त्यो पनि भनेन, आएर तुरुन्तै भोलिपल्ट पर्सिपल्ट देखायो घाउ
ए लुकाउनु
घाउ अलिकति
यस्तो छ।
भयो त्यो।
त्यो दिन लुकायो उसले, अब फेरि मोटरसाइकल लिएर हिँड्न दिँदैन भन्ने थियो नि त उसलाई, त्यो भएर हो।
त्यो दिन लुकायो। त्यस्तो त
ए
दुई दिनपछि
दुःख
भेडेटारमा उहाँ साथीसँग घुम्न जाँदाखेरि लड्नु भयो, कति दिनसम्म ढाँट्नु भयो?
फर्किँदाखेरि लड्यो बाटोमा, त्यो पनि अर्को साथीले हाँक्यो, आफ्नै बाइक अर्को साथीले हाँक्यो।
होइन, साथीले त तुरुन्तै खबर गर्यो, उसले चाहिँ हामीलाई भनेन। अनि दुईवटा उयो तिनवटा टाँका लाउनु परेछ घुँडामा, अनि
ए त्यो चाहिँ तपाईँहरूले थाहा पाउनु भयो कि त्यो काण्ड लगाएको चाहिँ?
पछि थाहा भयो,
पछि थाहा भइहाल्यो नि त्यो त।
ए मतलब त्यो घटना हुने बित्तिकै चाहिँ भन्नु भएन उहाँ।
पर्सिपल्ट थाहा भएन भएन भनेन,
त्यो थाहा पायौँ गऱ्यौँ सबै, पछि थाहा पायौँ। अनि आयो घरमा आयो बस्यो। त्यस्तो दुःख भनेको खै अहिलेसम्म त्यसले हामीलाई त्यस्तो छैन, त्यस्तो दुःख चाहिँ हामीलाई थाहा
अहिलेसम्म थाहा छैन, थाहा छैन।
अब भेलेटारसम्म पुग्नको लागि अब त्यसमा नि अब केही चाहिन्छ आफूलाई आर्थिक रूपमा होइन, साथी साथी भाइसँग घुम्न फिर्नको लागि।
छैन,
यस्तो कहिलेकाहीँ अलिक बाल्यकालमा स्कुल लेभलमा हुँदाखेरि कहिले बुवा मम्मीकोबाट कहिले त्यस्तोहरू मेरो छोराले त्यस्तो पैसाहरू चोरेको क्षण, त्यस्तो
छैन छैन, त्यो चाहिँ छैन।
तपाईँलाई पैसाको कुरा गरिहाल्नु भयो। सेन्ट जोसेफ स्कुलमा पढ्दा नर्सरीमा, त्यसपछि क्लास 2मा पुगेपछि उसलाई एक दिन टिफिन सबैले खाएछन् क्यान्टिनमा गएर। अनि अब बच्चा म मागेछ, मलाई पनि दिनु भने, खोइ पैसा भने पैसा छैन भने चाहिँ हुँदैन भनिदिएछ। अनि आएर यहाँ आएर रुयो, मलाई दिएन खानालाई भनेर। त्यो मलाई याद छ उसले आएर भनेको। र उसले के गर्थ्यो भनेदेखि 2 रुपियाँ माग्थ्यो आलु खाने रे, त्यो 2 रुपियाँको 5 रुपियाँ दिँदाखेरि उसले लिँदैन थियो, मलाई 2 रुपियाँ दिनु, यो फिर्ता म ल्याउँदिनँ, हुँदैन।
आलु खाने उसको।
आलु सबैले त्यो टिफिन अब आलु खानु मन लागेको छ, केटाकेटी गएर मागेछ क्या, मलाई पनि आलु दिनु भनेर दिएन छ त्यहाँ, पैसा चाहियो नि त, खोइ पैसा ल्याऊ भनेको पैसा छैन, हुँदैन। अनि ऊ 2 रुपियाँको आलु खानलाई ठ्याक्कै 2 रुपियाँ उसलाई दिनु पर्थ्यो। कहिलेकाहीँ अब हतारमा पैसा हुँदैन थियो नि खुद्रा, 5 रुपियाँ 10 रुपियाँ हुन्थ्यो, लिएर लिएर जा फिर्ता ल्याउनु, नै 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 म 2 रुपियाँ लिन्छु भन्ने क्या। त्यस्तो बढी पैसा उसले कहिले पनि मागेन। जस्तै अब तपाईँले भेडेटारको कुरा उठाउनु भयो, जानु पऱ्यो भने बकाइदा उसले भन्ने, तेल हाल्ने पनि पैसा दिनुहोस्, नास्ता खाने पनि पैसा दिनुहोस् भनेर उसले पैसा लिएर बकाइदा हामीले दिएर अनि जान्थ्यो।
होइन, अब जे भए पनि अब केटाहरू होइन, अहिलेसम्म उसले ढाँट घरमा आएर चाहिँ मैले लुकाउने झुट कुरो चाहिँ बोल्दैन।
झुट कुरो बोलेको छैन, लुकाउँदैन।
अमु म आज यहाँ गएको थिएँ, मैले यसो गरेँ यसो गरेँ, मैले आज यो खाएँ, उसले मलाई सबै क्लियर छ क्या, म केही लुकाएको छैन, हामी आमा छोराको केही लुकाएको पनि छैन। त्यस्तो अब लुक्नु पनि परेको छैन, पर उसलाई लुकाउनु पनि परेको छैन अहिलेसम्म भनौँ न। सबै
बिहान चाहिँ जस्तो अब बिहान चाहिँ कति बजीसम्म, कति बजी उठ्नुहुन्छ हाम्रो श्री?
उसलाई जरुरी पऱ्यो भने 4 बजे उठ्छ, जरुरी छैन भने 8 बजीसम्म सुत्दिन्छ, त्यस्तो केही छैन, 7 बजीसम्म सुत्दिन्छ।
4 बजी उठ्छ
अहिले म कोठामा नि गएँ, कोठाहरूमा चाहिँ तपाईँको दुई तिनवटा गिटारहरू पनि देखेँ मैले होइन। त्यो गिटार चाहिँ तपाईँहरूले आफै किनिदिनु भयो कि उहाँले आफै चाहिँ त्यो म्यानेज गरेर किन्नुभएको थियो कि कसैले गिफ्टेड हो कि?
हामीले किनेको भनेर मलाई चाहिँ याद छैन, कसैले साथीले पनि दिएका छन्।
साथीले होइन, साथीले गिफ्ट दिएको, अब कसै हो कहीँबाट उसले मतलब मलाई यस्तो किनिदेऊ यस्तो गरिदेऊ भनेर उसले त्यसरी भन्दैन क्या। किन्न मन लागे पनि कति दिनपछि हेरिरहन्छ, विचार गर्छ, अनि मलाई यस्तो लिनु मन लागेको थियो के गर्ने भनेर त्यस्तो तरिकाले उसले गर्छ क्या, त्यस्तो खालको छ।
मलाई यो चाहियो, मलाई यो गर्नै पर्यो भन्ने छैन,
त्यस्तो दबाब चाहिँ उसले कहिले पनि दिँदैन, मलाई यो चाहियो भनेर दबाब दिएको हामीलाई, हामी आफै पनि बुझ्छौँ, हामी आफै पनि ल्याइदिन्छौँ जे चाहिन्छ उसलाई।
दिँदैन हामीलाई।
छोरा कहिले पिट्नु भएको त्यो क्षण छ?
छोरा मैले पिटेको छु एकचोटि, बेल्टै बेल्टले पिटेको छु यसलाई, बेल्ट खोलेर बेल्टै बेल्टले पनि पिटेको छु यसलाई। अनि यसले जहिले पनि भन्छ मलाई, पापालाई अलिकति बोलाउनु बेल्टले पिटिहाल्नुहुन्छ भन्छ, जिस्काउँछ। मैले एकचोटि चाहिँ पिटेको छु, मलाई असह्य भयो, के कुरा याद छैन मलाई है, तर मैले बेल्ट खोलेर पिटेको छु यसलाई। के कुरो हो सायद तिमीलाई थाहा छ कि?
होइन, मुख मुखै लाग्यो भनेर,
ए मुखमुखै लाग्यो मसँग,
आमालाई थाहा हुन्छ।
होइन मुख मुखै लाग्यो भनेर उहाँले के भन्नुभयो त्यसमा उसले जवाब दियो।
के कुरामा मुखमुखै लाग्यो के जब मैले बेल्ट लगाएको थिएँ, यसरी बेल्ट खोलेर बेल्टै बेल्टले कुटेको छु, पुरै डामै डाम शरीरभरि बसाइदिएँ।
चुप लाग भन्दाखेरि पनि
कति दिन्छ त्यो ड्याम चाहिँ?
उसले तेल लाएर ठिक पाऱ्यो, तेल लाएर ठिक पाऱ्यो कि
ए आमाले त्यसलाई निको पनि बनाइदिनु भयो।
चाँडै निकै नै बनाइदिएँ।
हो।
त्यो पापाले अब केमा चित्त बुझेन, के भन्नुभयो, अनि उसले जवाफ लगायो, जवाफ लाउनु मलाई त जवाफ लाउने भनेर अनि उहाँको सुरु भइहाल्यो।
केमा चित्त बुझेन मैले भने, जवाफ लगायो, मैले त्यो गरेको, त्यसो एकचोटि मैले गल्ती गरेँ।
अनि आमाबाट चाहिँ त्यस्तो गल्ती
मैले चाहिँ त्यस्तो कुट्नु परेको छैन।
छोरा हो, एउटा छोरो हो होइन।
छोरो एउटा छैन, त्यस्तो कुट्ने खालकै छैन क्या।
होइन त्यस्तो एउटा छोरा भनेर हामीले कहिले पनि त्यस्तो कुट्नुपर्ने ठाउँमा मैले भने नि बेल्टै बेल्टले पनि कुटेको छु, तर त्यस्तो क्षणै आएन कहिले। एक दिन चाहिँ आयो, त्यसले के भन्यो क्या बा, कुरै कुरामा मैले के भन्दा के फर्कायो कुरो, मलाई त सन्की छुटिहाल्यो। बेल्ट खोलेर त्यसलाई याद छ त कुरो अहिले पनि, त्यसलाई सोध्नुभयो भने कुनै दिन मौका मिलेर सोध्नुभयो भने भन्छ त्यसले।
होइन, उसलाई चित्त नबुझ्यो भने हामीले यसोमा यस्तो भन्यो भने त्यस्तो होइन भन्यो भने पनि एकछिनसम्म चुप्प लाएर रिसाएर बस्छ, अनि एकछिनपछि शान्त भएर ल गर्छ, मलाई त्यो चाहियो पनि भन्दैन, मलाई त्यो गर्दैन, त्यो कुरा उसले बिर्सिन्छ क्या, त्यस्तो खालको छ भन्न।
छोरोले खास घरमा चाहिँ के रुचाउँछ खानालाई, मन पर्ने खाना परिकारहरूमा के रुचाउँछ आमालाई थाहा हुन्छ यो कुरो।
अब दाल भात, अब मासु नभए भात खाँदैन।
ए मासु नभए भात खाने अनिवार्य चाहिन्छ मासु,
एक टुक्रा दुई खसी होइन फेरि चिकन, मटन होइन चिकन दुई टुक्रा चाहियो चाहियो उसलाई।
त्यस्तो मासु त होइन, चिकन चाहिँ दुई टुक्रा उसलाई चाहियो,
त्यो भएर ज्यान पनि खाएको जस्तो।
त्यो नभए ज्यान त होइन, ज्यान त त्यसरी मासु त अब त पछि नै खाएको, बच्चैदेखि त्यस्तै हो, बच्चैदेखि त्यस्तै हो।
ज्यान त अब मेरो जस्तै हो उसको होइन, म पनि कहिले दुब्लो हुन्न,
भनेपछि छोराको लागि चाहिँ छुट्टै राख्नै पर्छ भान्सामा,
म पनि कहिले पनि
पकाउनै पऱ्यो,
हुन्छ राख्नै पर्छ।
एक चोक्टा मासु भने राख्नै पर्यो।
राख्ने होइन पकाउने, रोज पकाउनु, बासी खाँदैन फेरि, रोज पकाइदिनु पऱ्यो उसलाई।
बासी खाँदैन। अनि तरकारी दाल भात अनि त्यो चिकन अनि टमाटरको अचार भएपछि उसलाई केही पनि चाहिँदैन।
तरकारीहरूमा त्यति ध्यान छैन।
तरकारीहरू त्यति मन पराउँदैन,
छोरोले कहिलेकाहीँ ड्रिङ्क्सहरू गरेर आउँछ आउँदैन पार्टीबाट?
केटाहरू हो, बियर सियर त खान्छ हो, कहिले कहिले खान त खाँदो,
खान्छ त्यस्तो छैन। हामी
खाएर आएर कहिले त्यस्तो अलि देखाएको त्यस्तो
खाएर पनि अब राति आउँदाखेरि उसले फोन गरेरै भन्छ पहिल्यै, म आज अलिकति लेट आउँछु साथीहरूसँग छु भन्छ, चाँडै आइज है बाबु भन्नु, हुन्छ भन्नु। अब ढोका खोल्ने ऊ हो, म जान्न।
ढोका खोल्ने सधैँ मै हो, हामी नि कि बापा कि अरू कोही चाहिन्छ पर्छ
अब खाएर आएपछि अलिअलि बियर केटाहरू पनि खाइहाल्छन्, मैले पनि खाएँ होला त्यो उमेरमा।
कुनै जस्तो अब त्यो बेला तपाईँ ढोका खोल्न जाँदाखेरि कुनै लडबडाएर आउने त्यस्तो खालको
ए
होइन, त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ देखाएको
त्यस्तो
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो चाहिँ छैन।
छैन अहिलेसम्म।
खाएर पनि एकचोटि आएर मलाई उसले मुख देखाउँछ, बोल्न चाहिँ बोल्दैन, ढोका खोलेर पापा ठिक छ होइन, न ढोका ला अनि जान्छ।
होइन भन्छ। अनि उहाँले चाहिँ अब विचार गर्नको लागि आइज मलाई खुट्टा थिच भन्नुहुन्छ आएर, अब के रहेछ कसो रहेछ
उसले मलाई के म चाहिँ के गर्छु भने त्यसो भने आइज खुट्टा थिच भन्छु, उसले जिउ थिच्छ एकछिन, अनि म हेर्छु कति कसरी थिच्छ, बुझिन्छ नि त।
एकछिन कुरा निस्किन्छ।
अहिले पनि
तपाईँको प्रश्नको जवाफ मैले
अहिले पनि हो,
अहिले पनि
दिन खोजेको अहिले पनि, अहिलेको कुरा गरेको मैले, अहिले पनि ऊ घरमा भयो भने लेट आयो भने म सुतेको छुइनँ भनेदेखि चाहिँ आइज खुट्टा थिच एकछिन भन्छु, तपाईँको जवाफ दिनु खोजेँ मैले, लरबराएर आएको हो, त्यही हो, लरबराएको छ कि भनेर मैले चाहिँ त्यसलाई थिच्न लाउँछु क्या, थिच्छ जिउ मजाले थिच्छ, अनि भयो बाबु, भयो बाबु जा सुत भन्छु।
अहिले पनि हो, अहिले हो।
जस्तो तपाईँहरू चाहिँ फेमिलियर भएर कहिले त्यस्तो ड्रिङ्किङहरू ड्रिङ्क्सहरू कहिले यसो रमाइलो छोराहरूसँग बसेर?
मैले यता आएर 2-4-6 महिना भयो बसेर खाएको छु छोरासँग। छोरा म ऊ सबैजना हामी बस्दा ऊ बियर खान्छ, म चाहिँ हार्ड ड्रिङ्क खान्छु, खाएँ बियर खा भनेर म आफै दिन्छु। 1-2 महिना 4 महिनै भयो होला, किनभने अब उमेर भइसक्यो, 26-27 वर्षको। अब उसलाई लुकाएर जतिसुकै टाइट मैले गरेँ पनि छोरो मान्छे हो नि त, हाम्रो बाबुआमालाई हामीले कति टाइट गर्थे। हुन त मैले पनि खाइनँ, मैले पनि धेरै पछि खाएको, बिहा गरिसकेपछि अनि मैले हार्ड ड्रिङ्क 50 सालमा मुखमा हालेको, 50 सालमा, 50-51 साल, 50 सालमा मैले मुखमा हालेको हार्ड ड्रिङ्क। 50 सालमा म पनि त 30 वर्षको भइसकेको थिएँ होला होइन, 30 वर्ष भइसकेको थिएँ, 30 वर्षको उमेरमा मैले खाएको थिएँ। बियर चाहिँ अब कहिलेकाहीँ खेल्दाखेरि चाहिँ रमाइलोको लागि त्यो फाइनल जितेपछि चाहिँ 2 बोतल बियर मलाई खुवाइदिन्थे, साथीभाइहरूले खुवाइदिन्थे, खान्थे, रमाइलो हुन्थ्यो मलाई खुवाएपछि उनीहरूलाई, अनि म रमाइलो गर्थेँ।
अब जमाना यस्तो आयो, आइमै त खाएर लड्छ, लडबराउँछन् लोक।
लड्छन्, लडबराउँछन्, अब छोरो मान्छे।
केटा मान्छेले खायो भने गाली गर्नु त मूर्खता जस्तो लाग्यो मलाई। अलिअलि खायो भने स्याबास बाबु भन्ने बेला आइसक्यो।
लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यतिखेर हामी सृजयका मम्मी बाबाहरूसँग छौँ हामी र यतिखेर हामी सृजयको बारेमा, बाल्यकालको बारेमा, उहाँको बारेमा केही कुराकानी गरिरहेका छौँ र अब हामी अन्त्यतिर पनि छौँ। आमा, तपाईँले सृजय थपलियालाई, आफ्नो छोरोलाई त्यो कालो ब्यागमा, त्यो कालो झोलामा के दिएर के कोसेली दिएर पठाउनु भएको छ, यहाँ खुलस्त पारिदिनु पर्छ
त्यो त उसले अब फिनालेमै भन्छ, म त भन्न मिल्दैन मैले चाहिँ होइन। अब उसले कतारमै गएर सबै ब्याग खोलिदिइहाल्छ, कति छ र बाँकी 2-4 दिनको कुरा हो, उसले गरिहाल्छ नि त्यो त। हामी अहिले चाहिँ त्यो चाहिँ यसको जवाब चाहिँ नदिउँ होला।
होइन बुवा? त्यो
त्यो उसले अहिले त्यसलाई गोप्य नै राखेको छ। मैले पनि भनेको थिएँ कि खोल्ने हो कि भनेको, होइन बाबा फाइनलमै रिजल्टमै खोल्नुपर्छ, अहिले खोल्नु हुँदैन, मान्छेलाई क्युरियोसिटी छ अहिले।
आज
त्यो ब्यागभित्र यहीँदेखि नै बोकेर जानुभएको कि त्यो काठमाडौँमै त्यो ऱ्यापिङ प्याकिङ भएको?
होइन, यहीँको ब्याग हो उसको, यहीँदेखिको ब्याग हो।
त्यो त ब्याग उसको यहीँ हो,
ऊ ब्याग सधैँ बोकेर हिँड्छ, सधैँ बोक्छ उसले ब्याग। र त्यो ब्यागमा ब्याग त अब अभियसली हामीले पैसा दिएर किन्यो होला उसले, होइन, चाहियो
त्यो ब्याग चाहिँ कसले किनिदिएको?
होइन हामीले ल्याइरहेको हो नि त्यहाँ कृष्णको उतापट्टि के ब्याग पसल छ नि त्यहाँबाट दुईजना भएरै गएको हामी।
उसलाई। ए कृष्णबाट ल्याइदिएको, कृष्णको छेउमा ब्याग पछाडि उसलाई चाहिन्छ।
आमा
अहिले
अब योभन्दा अगाडिको ब्याग
छोरा भएर जानुभयो त्यो ब्याग किन्नलाई, तर त्यो ब्यागभित्र के छ भन्ने कुरो चाहिँ तपाईँले लगाइदिनु भएको छ कि उहाँले आफै राख्नु भएको छ त्यो सामान त्यहाँ जुन रहस्यमय छ?
उसले आफै राखेको छ, तर त्यो सामान हेरेपछि एकचोटि सबैजना वाह वाह चाहिँ गर्छन् होला जस्तो लाग्छ मलाई। ओहो ब्यागमा त यो पो रहेछ त।
त्यो त हामीलाई पनि थाहा छैन है, कसरी ग्यारेन्टी दिन्छ हजुरले?
होइन नि, ग्यारेन्टी भनेको होइन, त्यो मलाई मैले त्यो फिल गरेको कि त्यो निकालिसकेपछि चाहिँ सबैले
होइन त्यो हामीलाई पनि थाहा छैन के छ भनेर। म खाली ब्याग देखाउनु शङ्कामा
आशंका उहाँको
मान्छे उसको नेचर अनुसारको कुरा गर्दैछु म, छोरोको नेचर अनुसार सबैले के भन्छन् होला भने वाह यो पो रहेछ त है यो ब्यागमा त भन्ने हुन्छ होला जस्तो लागेको छ मलाई।
तर त्यहाँ सुन्नमा आएको, बाहिर
अब खाली देखाउने हो, खाली हुन्छ कि
ठिक छ, ठिक हो।
बाहिर सुन्नमा आएको होइन, त्यहाँ चाहिँ अब सृजयको गर्लफ्रेन्डको फोटो छ भन्ने कुरो आएको छ।
जसले जे भन्दा नि भयो, अहिले त देखिएको छैन, इमेजिन त हो नि मान्छेले कसैले के भन्छ, कसैले अस्ति एकजनाले भन्दै थियो सृजयले त झन्डा पनि ओढेर गाना गायो, देशभक्ति पनि गाना गाउँदैछ, पक्कै त्यहाँभित्र झन्डा होला पनि भनिरहेछन्।
त्यो
कसैले अब आमा बाउको फोटो राखेको छ सृजयले भनेका छन्, कसैले गाँजा राखेको छ त्यहाँभित्र पनि भने कमेन्टमा भने नि, जसले पनि जे पनि भन्न सक्छ नि। तपाईँले अहिले गर्लफ्रेन्डको फोटो भन्नु, एउटाले कमेन्टमा ए त्यहाँ झोलामा गाँजा छ भन्थ्यो, अब मान्छे किसिमको गफ हुन्छ नि।
गर्लफ्रेन्ड फोटो झन् हामी त होइन, गर्लफ्रेन्डको फोटो त झन् खुसी नै हुन्छ नि, ए बुहारी त अब हामीले देखिहाल्यौँ नि त, हामी पनि ढुक्क भयौँ नि त होइन र? त्यो फोटो रहेछ देख्न पायो भने त।
तपाईँहरूलाई चाहिँ थाहा थियो थिएन यो छोराले ब्याग बोकेर यसरी गाउँछ भने?
त्यो थाहा थिएन, त्यो हामीले पनि त्यो झोला राखेर गएको देखेको हो। त्यसपछि हामीले सोधेनौँ पनि किन झोला बोकिस् भनेर।
अब चाहिँ हामीले चाहिँ त्यो ब्याग बोक बाबु तिम्रो लागि त्यो लकी नै रहेछ भनेर लास्टसम्म बोक्नु भनेर हामीले नै भनिरहेछौँ।
लास्टमा चाहिँ लक्की नै रहेछ बोक है ब्याग चाहिँ नसोध भन्दा नि म छोड्दिनँ भन्नु।
बा आमाले यहाँदेखि बा के कोसेली दिएर पो पठाउनु भएको हो कि भन्ने कुरो नि
त्यो चाहिँ आमालाई थाहा होला।
होइन, छोरालाई अब जस्तो भोक लागेको बेला खाऊ छोरा भनेर पठाइएको चिज पनि हुन्छ नि त।
हुनसक्छ, हुनसक्छ।
अब त्यो उसैले देखाउँछ सबै कुरा त्यहीँबाट, त्यो अहिले हामीले भन्नै मिल्दैन फेरि।
पक्कै पनि अब त्यो झोलाभित्र के छ भन्ने कुरो रहस्यमय छ। अब धेरै दिन बाँकी छैन, लगभग 2 दिन बाँकी छ। आगामी मङ्सिर 28 गते शुक्रबारको दिन फाइनल कतारमा हुन गइरहेको छ। र अब अन्तमा सम्पूर्ण देशवासी, विराटनगरवासी, आफन्त, परिवारजन, इष्टमित्र, सृजयलाई चिन्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हामी त्यही हो, अब सृजयले गाना गाइरहेछ, फाइनलमा तपाईँहरूले पुर्याइदिनु भयो, फाइनलसम्मको यात्रा गराउनु भएको छ, त्यसको लागि धेरै धेरै हामी आभार व्यक्त गर्दछौँ। र अगाडि पनि अहिले भोटिङ लाइन खुल्लै छ, शुक्रबार बेलुकी 8 बजीसम्म भोटिङ हुन्छ। उसको कोड पनि तपाईँ यहाँहरू सबैलाई थाहा छ, 25 हो भन्ने कुरो। 25 टाइप गरेर 37,000मा पठाएर उसलाई सकेसम्म अब फाइनल पुग्नु नै आफ्नो कोचबाट प्रथम भएर ऊ गएको छ, त्यही नै ठुलो कुरो हो, हाम्रो लागि पनि धेरै ठुलो कुरो हो फाइनल पुग्यो। र अब पनि के छ भनेदेखि जति सक्नुहुन्छ भोट गर्नुहोस्, हार्ने जित्ने भन्ने कुरो आफ्नो ठाउँमा छ, हामी यतिमै सन्तुष्ट छौँ। तर पनि तपाईँहरूको मायाले चाहिँ ऊ अगाडि बढ्छ भनेदेखि हामी अझै खुसी हुन्थ्यौँ। र एकचोटिलाई यति दिनलाई भोट गरिदिनु भएको छ, अन्तिमचोटि हो, शुक्रबारसम्म टाइम छ, जति भोट हाल्दा पनि हुन्छ। कृपया सबैले भोट एकचोटि गरिदिनु होला, हाम्रो यही नै प्रार्थना छ हजुरहरूलाई।
अब आमाको तर्फ, तपाईँको हजुरको तर्फबाट के छ त? जस्तो अब अझ विराटनगरवासी होइन, अब जस्तो अब हामी नेपालमै बसिरहेका सम्पूर्ण नेपाली जनहरूमा अथवा अन्तर्राष्ट्रियबाट यो भोट गर्नु नि मिल्छ होला, के छ, के भन्न चाहनुहुन्छ अन्तमा? अब आफ्नो छोरो, एउटा एक्लो छोरो छ, यो ठाउँमा पुगेको छ, एकदम तपाईँ भित्री खुसी पनि हुन्छ होला, के भन्न चाहनुहुन्छ त्यतिखेर भोट गर्ने आदरणीय दर्शकवृन्द अथवा आफ्नो शुभचिन्तकहरूको लागि के भन्न चाहनुहुन्छ?
म यही भन्दैछु, अहिलेसम्म सबैजनाले माया गरेर यहाँसम्म पुऱ्याउनु भयो, अब पनि फेरि अब एक धक्का माया गरिदिनुहोस्, धेरै पनि गर्नु पर्दैन, एकचोटि फेरि माया दोहोऱ्याइदिनुहोस्, मेरो छोरो अगाडि बढ्छ भने होइन। म त्यही भन्न चाहन्छु, त्यही धेरै माया गरिदिनु सबैजना।
विराटनगरवासीले त अझै बढी ध्यान दिनु पर्यो, किनभनेदेखि विराटनगरकै शान भएको छ, विराटनगरकै नाम राख्न अगाडि बढिरहेछ।
सबैजना।
हुन त सबै नेपाली बराबरै हौँ सबैको लागि, तर पनि हामीले विराटनगरवासीले चाहिँ अलिकति बढी ध्यान दिएर अलिकति गरिदियौँ भने विराटनगरकै नाम राख्थ्यो उसले। त्यही नै हाम्रो रिक्वेस्ट हो तपाईँहरूलाई। धन्यवाद।
तपाईँहरूलाई धन्यवाद, तपाईँहरूले कुराकानी गरिदिनु भयो, सृजयको बारेमा के कुराकानीहरू राखिदिनु भयो, बाल्यकालको विषयमा उहाँको विषयमा बोलिदिनु भयो र भोटिङ पनि मागिदिनु भयो, भोट गरिदिनु भनेर पनि भन्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much, नमस्ते।